राष्ट्रपति निर्वाचन हुने दिन फागुन 25 गते नजिकिएसँगै राष्ट्रपतिको निर्वाचन कसरी हुन्छ भन्ने जिज्ञासा धेरै नागरिकमा देखिएको छ। कसरी हुन्छ त राष्ट्रपति निर्वाचन? के के छन् यसका प्रक्रिया र आधारहरू? आउनुहोस् आजको यस भिडियोमा छोटकरीमा चर्चा गरौँ। संविधानले संघीय संसद गठन भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन हुनुपर्ने व्यवस्था गरेको छ। यसपटकको राष्ट्रपति निर्वाचन यस अघिका दुई निर्वाचन भन्दा फरक तरिकाबाट हुनेछ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको कानुनी व्यवस्था गर्न सरकारले व्यवस्थापिका संसदमा विधेयक पेश गरेको छ। पहिलो एउटा मात्रै सदन थियो। संविधान सभा सदस्यले भोट हालेर राष्ट्रपति र उपराष्ट्रपति चुन्थे। पहिलो राष्ट्रपति रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी यसैगरी निर्वाचित भएका थिए। राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था संविधानको धारा 62मा गरिएको छ। उक्त धारामा गरिएको व्यवस्था अनुसार राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरू मतदाता रहेको निर्वाचन मण्डलबाट हुनेछ। अथवा यसलाई साधारण तरिकाले बुझ्दा संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यहरूले मतदान गरेर राष्ट्रपति चुन्न पाउनेछन्। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार संघीय कानुन अनुसार फरक फरक हुनेछ। अर्थात् प्रतिनिधि सभा सदस्यको र प्रदेश सभा सदस्यको मतभार फरक फरक हुने व्यवस्था छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 का अनुसार मतभार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदतर्फको मतभार हुनेछ। यसलाई सामान्य भाषामा भन्नुपर्दा नेपालको कुल जनसङ्ख्यालाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका जम्मा सांसद संख्याले भाग गर्दा आउने संख्या नै एक सांसद बराबरको मतभार हो। त्यस्तै प्रदेश सभाका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेश सभाको मतभार हो। अहिले प्रतिनिधि सभामा कुल 275 सदस्य र राष्ट्रिय सभामा कुल 59 गरी संघीय संसदमा जम्मा 334 जना सदस्य रहेका छन्। उक्त संख्याले पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्यालाई भाग गरिन्छ। त्यसरी आएको भागफललाई फेरि 1000ले भाग गर्दा आउने भागफल नै संघीय सांसदतर्फको एक सदस्यको मत हाल्दा प्राप्त हुने मतभार हुन जान्छ। विक्रमसम्म 2068 को जनगणना अनुसार गरिएको त्यस्तो गणनाका आधारमा अहिले संघीय संसदका सदस्यको मतभार 79 रहेको छ। त्यस्तै 7वटा प्रदेशको गरी कुल 550 जना सदस्य छन्। विक्रमसम्म 2068 सालको जनगणना अनुसार गरिएको गणनाका आधारमा अहिले प्रदेश सभाका सदस्यको मतभार 48 रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। प्रारम्भिक विवरणका आधारमा हिसाब गर्दा हाल संघीय संसद सदस्य कायम रहेको मतभार 79बाट बढेर 84 अर्थात् 85 पुग्ने देखिन्छ। प्रदेशसभा सदस्यको मतभार 48बाट बढेर 53 पुग्ने देखिन्छ। कतिपयलाई प्रश्न उठ्न सक्छ, यो मतभार भनेको के हो त? मतभार भन्नाले एक सांसदले भोट दिँदा आउने सम्पूर्ण मत परिणाम अर्थात् एक सांसद बराबर जाने सम्पूर्ण मत परिणाम हो। जस्तै उदाहरणको लागि अहिलेको राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभाका एकजना सांसदले भोट हाल्दा 85 मतभार हुनेछ भने प्रदेश सभाका एकजना सांसदले भोट हाल्दा 53 मतभार हुनेछ। यसरी प्रदेश सभाका कुल 550 सांसदको झन्डै 29,150 र प्रतिनिधि सभा र राष्ट्रिय सभाका क्रमशः 275 र 59 गरी कुल 334 जना सांसदको 28,390 मतभार हुने सम्भावना रहेको छ। उक्त मतभारलाई जोड्दा लगभग 57,500 मतभार हुने देखिन्छ। संविधानमा के व्यवस्था गरिएको छ भने राष्ट्रपति बन्नका लागि 50% मतभार ल्याएको उम्मेद्वार राष्ट्रपति बन्ने व्यवस्था छ।